पछिल्लो समयमा चाहिँ जुन भेलु बाजे जुन बित्नुभयो त्यसपछि चाहिँ एउटा के समाचार बाहिरियो भन्दाखेरि जुन भेलु बाजेलाई रक्सी खुवाई खुवाई घन्टौँसम्म टिकटक लाइभमा बसाउने अनि तिनै महिलाले चाहिँ चुरोट खाँदाखेरि चुरोटको जो हुन्छ नि के ठुटा सुटा खसेर चाहिँ लत्ता कपडामा थोरै जलेको कारणले त्यो केटीले त्यो आइमाईले चाहिँ कुट्यो पिट्यो भन्ने उहाँकै ज्वाइँले चाहिँ त्यो अभिव्यक्ति दिनुभएको छ।
अस्ति त्यो गिर्जा केसीले पिटेदेखि अब चाहिँ अब खाना पनि खानुहुन्न थियो होइन। अनि त्यहाँदेखि
पिटेको कहिले?
आज 4 दिन भयो कि 5 दिन भयो।
होइन, त्यही त उहाँको ज्वाइँले शरीरभरि निर्नाम छ, यो स्वाभाविक मृत्यु होइन।
हजुर
उहाँलाई जबरजस्ती टिकटक लाइभमा राख्ने, आफ्नो स्वार्थ अनुसार गिफ्ट माग्ने, त्यो फिटम्यान कि सिटम्यान के भन्ने पनि रहेछ, त्यसले पनि चरम रूपमा उहाँलाई गाली गलौज गरेको भिडियो अहिले अमेरिकामा बस्दो रहेछ, अलिक भद्दा टाइपको बोल्ने, उसले पनि दुरुपयोग गरेको भन्ने कुरा आयो।
हजुर हजुर
र ती महिला जसले टिकटक लाइभमा ल्याइन् उनले सुत्त पाएनन्, खान पाएनन्, बिचरा बडा बिचरा भेलुबाजी पछिल्लो अवस्था त जिउभरि सुई खोपिएको छटपटाइरहेको अवस्था हामीले देख्यौँ।
हजुर
र वास्तवमा उनको कहाली लाग्दो।
निकै कहाली लाग्दो भएको रहेको त्यो छ नि त।
अब सुन्नुहोस्, 3 वर्ष अगाडि स्वाभाविक जीवन बाँचेका भेलु बाजेको जीवनशैली खत्तम बनाइदिए। उनलाई टेलिफिल्म खेलाउनेहरूले पारिश्रमिक दिए कि जाँडमा उनलाई सीमित राखे। अनि त्यसपछि याद गर्नुहोला, भेलु बाजेको दोहन गरेर, उनको शोषण गरेर उनलाई टेलिफिल्म खेलाउने, म्युजिक भिडियोमा खेलाउने, टिकटकमा राख्नेहरूले उनको वास्तवमा के गर्नु पर्थ्यो भने कतिपय युट्युबरहरू, अस्ति मैले हेरेँ केही युट्युबरहरूले चाहिँ के गर्दा रहेछन् भने, तपाईँले यो कुरा ख्याल गर्नुपर्छ, केही युट्युबरहरू यस्ता बदमास जसले डोनाल्ड ट्रम्पको भिडियो त्यहाँ देखाइदिए भेलु बाजेलाई, अनि भिडियो देखाएपछि सोद्धा रहेछन्, ल हेर्नु तपाईँलाई यसले जथाभावी बोलिरहेछ, इङ्ग्लिसमा बोलिरहेछ भेलु बाजे, के भन्नुहुन्छ भनेपछि अब बिचरा भेलु बाजेलाई त्यो डोनाल्ड ट्रम्प के हो, पुण्य गौतम के हो, त्यो थाहै नहुने, अनि जथाभावी उनले बोल्छन् र त्यसै हाँसोको पात्रको रूपमा बनाएका छन्।
फिल्म खेलाइयो, गीत गाइयो, गीत गाउन लगाइयो, लाइभ दोहोरीमा छिराइयो।
अनि त्यसपछि यिनीहरूले कस्तोसम्म सोधे भने तपाईँ ठुलो कि प्रचण्ड, यस्ता कुरा पनि सोधे।
सोधे नि
बिच त्यस्तो सोध्ने, वाहियात कुरा गराउने, भिडियो चलाउने होइन।
कुनै समयमा जुन निर्वाचनको ताका चाहिँ उनकै कारणले पनि भोट लिएको भन्ने कुराहरू पनि आयो। कति 2000 5000 500 कति खाएर पनि चुनाव प्रचार गर्ने एउटा त्यो हतियार पनि बनाइयो,
होइन, त्यो त उनको सेलिब्रिटी स्टारडम रहेछ। उनी मेला महोत्सवमा गए, गीत गाए, उनलाई गायक पनि बनाइदिए। ल हेर्नु त, ल हेर्नु त, गायक बनाइदिए भनेपछि या त काहीँ नभएको जात्रा हाँडी गाउँमा।
बनायो नि। वास्तवमा के भन्नुहुन्छ, एउटा त्यो गायक बनाउने कलाकार बनाउने हुन त उहाँलाई हामीले सम्मान गर्नुपर्छ होइन। एउटा वर्षौँदेखि मेहनत गरिरहेको एउटा कलाकार त्यो जुन एउटा आफ्नो खुड्किला पार गर्दैछ, तर हुन्छ नि यो 2-4 दिन चाहिँ भाइरल भएको भरमै चाहिँ स्टुडियोभित्र छिराउने अनि यो नानाभाती गर्ने तपाईँलाई।
कुरा नचपाइकन म स्पष्ट रूपमा भन्छु, भेलु बाजेको स्वास्थ्य बिग्रियो। जस्तो सचिन परियार भेलु बाजेहरूको स्वास्थ्य यिनीहरूले बिगारे, धन्न सचिन परियारको त्यो निर्दयी बाउबाट अलिकति जुन अवहेलना भए पनि अहिले उनलाई स्वास्थ्य लाभ भएको छ, फेरि त्यस्तो अवस्था नआओस्। अब सचिनको अवस्था हेर्दा मलाई के लाग्छ भने कालु र बाघको प्रसङ्ग याद आउँछ। हाम्रो कोर्सको किताबमा पनि थियो, कालु सधैँ जनतालाई झुक्क्याउँथ्यो, पब्लिकलाई झुक्क्याउँथ्यो, बाघ आयो बाघ आयो भन्दै रोइलो गर्थ्यो।
हजुर हजुर
एक दिन साँच्चीकै बाघ आयो, कालुलाई खान खोज्दा बचाउने कोही भएनन्।
हजुर
आज सचिन परियारको बुवाले जुन क्रूर ठट्टा गरेका छन् त्यसको कारण भोलि सचिनलाई साँच्चै केही भयो भने मद्दत गर्ने मान्छे कति आउलान्।
अब पत्याउनेवाला छैन जनताले, दर्शकहरूले।
हो, एउटा कुरा होइन, दया गर्नुपर्छ, उपचार गर्नुपर्छ, बेग्लै कुरा हो। बाउ त्यस्तो भयो भन्दैमा इनोसेन्ट राम्रो छोरालाई हामीले हेप्नु हुँदैन, उसलाई मद्दत गर्नुपर्छ। यो सवाल भेलु बाजेकोमा पनि जान्छ। भेलु बाजेको सवालमा उनलाई एउटा राम्रो घर बनाइदिने 3-4 कोठाको, अनि त्यसपछि उनलाई दाल चामल खाने बन्दोबस्त गर्ने, यो काम पो गर्नु पर्थ्यो सोसियल मिडियाले। मेरो भोजराजजीसँग छलफल पनि हुँदै थियो, उनलाई घर निर्माण गरिदिनुपर्छ भन्दा भन्दै उनले धरती सदाको लागि छोडे। खबरदार, आज भेलु बाजेलाई दुरुपयोग गर्नेदेखि उनलाई टिकटक, युट्युब, सामाजिक सञ्जालमा बदनाम गरेर मृत्युको मुखमा धकेल्ने हर कोही अपराधीलाई छोड्नु हुँदैन। किनभने अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, संस्कृति हुँदैन। अपराधी भनेको अपराधी हो। आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवनबाट खोजेर पनि कडाभन्दा कडा कारवाही गर्नुपर्छ। र मलाई जहाँसम्म लाग्छ
हजुर पुण्यजी, अब चाहिँ जुन भेलु बाजेको जुन बुटोलमा पोस्टमार्टमको रिपोर्ट आउन बाँकी नै छ भन्ने कुराहरू।
आइरहेको छ होइन। अब के छ, परिवार उता ज्वाइँतर्फबाट चाहिँ पोस्टमार्टम रिपोर्टमा जे आउँछ त्यही अनुसार हामी अगाडि बढ्छौँ। उता प्युठानमा चाहिँ प्रहरीमा जाहेरी पनि दिइसक्नु भएको अवस्था छ। अब के हुन्छ यो घटना कतातिर जान्छ?
अब पोस्टमार्टम रिपोर्ट आउँछ, रिपोर्ट आइसकेपछि त्यसले के नतिजा दिन्छ भन्ने कुरो अब भोलि देखिन्छ।
हजुर,
त्यसैले पोस्टमार्टम रिपोर्ट कुरौँ। यदि हत्या भएको अथवा हत्या गर्ने प्रयास भएको हो भने पनि प्रहरीले त्यही प्रतिवेदन दिन्छ।
कमी च्यातिएको प्रमाणै छ भन्नुभयो
होइन, त्यो अब यसो गरौँ, प्रहरीलाई भरोसा गर्नुपर्छ। सत्यसेवा सुरक्षणमको मन्त्र जप्ने देशभक्त बर्दिवाल नेपाल प्रहरीमाथि भरोसा गरौँ, विश्वास गरौँ।
तर पनि एउटा के आएको भने चाहिँ उनलाई चाहिँ एउटा मारियो होइन, उनलाई चाहिँ केही दिन अगाडि कुटियो पिटियो भन्ने खबर बाहिर सामाजिक सञ्जालमा पनि भाइरल भयो। यो त एउटा दुःखद कुरा होइन र, उहाँ जस्तो एउटा भाइरल व्यक्तिलाई पनि कुट्ने पिट्ने त्यो कस्तो, के बुझ्नुभयो तपाईँले?
भेलु बाजे भनेर संसारले लोकले चिन्ने एकजना सोसियल मिडियाको एकदमै ठुला प्रसिद्धि वा जे भनौँ चर्चा बटुलिएका मिनबहादुर बुढा मगरको असामयिक निधन भएछ।
हजुर हजुर
उहाँप्रति मेरो भावपूर्ण हार्दिक श्रद्धा सुमन श्रद्धाञ्जली छ। अलबिदा भेलु बाजे, अलबिदा। तपाईँ भगवानको प्यारो हुनुभयो, तपाईँप्रति हार्दिक श्रद्धाञ्जली छ।
हजुर,
मलाई त एकदमै कष्ट हुन्छ उहाँको अवस्था सम्झिँदा पनि।
रुन पनि थाल्नुभयो है, आँसु आउँछ।
वास्तवमा मैले कालो चस्माभित्र आफ्नो आँसु लुकाउनु पर्ने व्यवस्था म आफूलाई अगाडि बढाइरहेको छु।
हजुर, त्यति धेरै भावुक नहुनु। हजुर
र भेलु बाजेको सवालमा म किन बढी भावुक भएँ भने, प्रिय मित्र, यही ठाउँ हो जहाँ भोजराज थापाजीले, होइन मैले भेलु बाजेलाई भौतिक रूपमा त भेट्न सकिनँ होइन, उहाँसँग टेलिफोनमा मेरो कुराकानी भयो।
हजुर, हजुरले पनि भेट्नु भएको थियो नि है?
यो ठाउँमा आउनुभयो मेरो पूजनीय श्रद्धेय दाजु स्वर्गवासी श्री प्रेमनाथ गौतमको स्मृतिमा मैले 10,000 रुपियाँ पनि उहाँको उपचारको लागि प्रदान गरेँ, लत्ता कपडाहरू दिएँ।
हजुर हजुर
पछि भोलिपल्ट भोजराजजीले त्यो पैसा हस्तान्तरण गर्ने मेरो बेसोमा उहाँले मलाई भोजराजजीको मोबाइल मार्फत ग्रिन सिटीबाट फोन गर्नुभएको थियो, डिस्चार्ज हुँदै हुनुहुँदो रहेछ। ल पुण्यजी, तपाईँसँग उहाँको भाषा त्यही हो, शैली त्यही हो, माटक्ने तरिकाले चाहिँ बोल्नु भएन, उहाँले सभ्य तरिकाले बोल्नुभयो मसँग। ल पुण्यजी, अब तपाईँलाई धन्यवाद छ, तपाईँले मेरो उपचारको लागि हेल्प गर्नुभयो, मद्दत गर्नुभयो भन्नुभयो।
हजुर
उहाँ वास्तवमा एउटा इनोसेन्ट गौ प्राणी मान्छे क्या, उहाँको आफ्नै जीवनशैली थियो, आफ्नै दुनियाँ थियो, आफ्नै संसारमा रमाइरहनु भएको थियो। आजभन्दा 3 वर्ष अगाडि जब उहाँ भाइरल हुनुभयो, भाइरल कतिपयलाई वरदान भयो, उहाँको लागि अभिशाप श्राप जस्तो हो। भाइरल त हुनुभयो तर उहाँको दिनचर्या बिथोलियो, उहाँ ज्यामी काम गरेर खानु हुँदो रहेछ, त्यो अवसर पनि गुम्यो।
हजुर,
ए मेलामा बोलाएका छन्, महोत्सवमा बोलाएका छन्, अन्नेसेसरी टन्न रक्सी खुवाइदिएका छन्, अनि श्रम शोषण गरेका छन्, पारिश्रमिक दिएका छैनन्।
पछिल्लो समय त रक्सी नै खुवाएर कार्यक्रममा गएको पनि स्टेजको कार्यक्रमहरू आयोजकले नै खुवाएको पनि समाचार बाहिर।
रक्सी नि उनलाई भनिन्छ, एकजना मिडियाकर्मी साथीले मलाई भन्दै हुनुहुन्थ्यो, उनको भावनाको शोषण गर्न, दोहन गर्न कतिपय मान्छेहरूले यति धेरै रक्सी पिलाए, त्यो रक्सी वास्तवमा एक ट्याङ्कर बराबर हुन्छ अरे कि यो 3 वर्षभित्र उनले खाएको, त्यति धेरै रक्सी खुवाएर उनको स्वास्थ्य बिगारे, सुत्न दिएनन्, हिँड्न दिएनन्, काहीँ गयो चिया पसलमा, काहीँ भट्टीमा गयो, टिकटक खिच्नेको भिड हुन्छ।
हजुर हजुर,
अब बिचरा भेलु बाजेले के गरून्, उनी इनोसेन्ट थिए।
भेलु बाजेले केही समय अगाडि एउटा आफ्नो अभिव्यक्ति पनि दिनुभएको थियो नि, तपाईँहरूले चाहिँ भिडियो मलाई खिच्नुहुन्छ, जहाँ गए पनि छोड्नुहुन्न, पछि पछि कुद्नुहुन्छ, मलाई पैसा दिनुहुन्न भन्ने कुराहरू गर्नुभएको थियो। पैसा पनि दिँदा रहेनछन् नि।
होइन, भेलु बाजे भनेको एउटा गौ प्राणी, इनोसेन्ट मान्छे, उनी होसमा हुँदैन थिए, उनी बेहोसमा बरबराउँथे। उनी वास्तवमा सोसियल मिडियामा जसरी उनलाई ल्याइयो नि, उनको शब्दहरू एडिट गर्नु पर्दैन, उनले छाडा शब्द बोल्नु त उनको त्यो मौलिकता जस्तै थियो, किनभने उनी लाहुर खान गए, अब त्यहाँ उनले त्यही सिके, उनको पढाइ लेखाइ थिएन, शिक्षा थिएन, विद्या थिएन, त्यो कला थिएन, विवेक थिएन, विभिन्न कुराहरू थिएन।
हजुर, मौलिकता आफ्नो। हजुर
तर उनले बोलेको ह्याट टेरिका मा मुवाला जो शब्दहरू छ त्यसलाई जस्ताको तस्तै राख्नेहरूको पो दोष हो त, म यो कुरा भन्छु।
हजुर,
र तपाईँलाई अर्को कुरा के निवेदन गर्छु भने, भेलु बाजेलाई जुन ढङ्गले अन्नेसेसरी भाइरल बनाउने काम भयो नि, त्यसबाट उनको दिनचर्या बिथोलियो। अब युट्युबमा हेर्नुहोस्, ट्रोल बनाउनेहरू, उनलाई रोस्टको शिकार बनाउनेहरूले के गरे थाहा छ?
बनाइयो।
तपाईँहरू त एउटा सजग पत्रकार हुनुहुन्छ, ट्याक्क जाने अनि त्यसपछि साकारको भिडियो देखाइदिने, ल हेर्नु तपाईँलाई यो मान्छेले गाली गरिरहेछ, अब साकारले त त्यहाँ के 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 छाडा शब्द बोलिरहेको देखिन्थ्यो, हेर्नु न कतिपय ट्रोल बनेको भिडियोहरू।
हजुर, ए त्यसरी पनि उचाले है। हजुर
अनि त्यसपछि उता ए पारस दाई गन ल्याउनु भन्ने टाइपले साकारले बोल्ने, यतापट्टि उनलाई हो न नहो उनलाई भने जसरी ओइ माटोक्नी भन्ने टाइपले उनले यताबाट फेरि प्रहार गर्थे। बिचरा उनलाई त्यो फोन आएको हो कि त्यहाँको भिडियो थाहै हुँदैन थियो। भेलो बाजेको विषयमा यही कुरा भन्दै म तपाईँहरूसँग बिदा हुन्छु।
ठिक छ, उसो त हामी अन्त्यतिर पनि छौँ होइन। पछिल्लो समय भाइरलको नाममा विभिन्न नानाभाती होइन, एक दुईजना कलाकारहरूलाई बाहिरबाट हुन्छ नि, कुनै एउटा बिरानो गाउँमा चाहिँ रहेको गाउँमा होइन, त्यति पढे नलेखेको त्यसलाई टपक्क टिपेर काठमाडौँ ल्याउने, आफ्नो भ्युजको लागि दुरुपयोग यताउता गर्ने, त्यसपछि सर्लग लगेर फेरि ठाउँमै छोड्ने, यो प्रवृत्ति निकै बढेको छ।
होइन, यसमा भनिन्छ युज एन्ड थ्रु, कसैलाई प्रयोग गर्ने, आँप चुस्ने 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 कोया फ्याँकिदिने, पछि चिन्ने अस्वीकार गर्ने।
के भन्नुहुन्छ अन्तिममा चाहिँ? हजुर,
सोसियल मिडिया निर्दयी हुँदै गयो। खास गरी टिकटकमा अहिले हेर्नु त यो भाइरलको नाउँमा उदाएका कलाकारिताका क्षमता नभएका मान्छेहरूलाई भटाभट नायक बनाइरहेछन्। माफ गर्नु होला, कुलबाईको क्षमतालाई म कम आँक्दिनँ। उनी एउटा नायकको रूपमा डेब्यू गर्ने कुरा पनि आइरहेछ, साइन पनि गरेका अरे, आफैले लगानी लगाए या कसले लगाए म भन्न सक्दिनँ, तर ठिक छ, कलाकारिताको क्षमता छ, तालिम छ भने आउनुहोस्, तपाईँ आउनुहोस्, सफल हुनुहोस्, तपाईँलाई बधाई छ, शुभकामना छ।
हुन त फिल्मको हिरो।
तर सोसियल मिडियाबाट उदायो भाइरल भयो भन्दैमा त्यसलाई नक्कली गायक बनाइदिने, नक्कली कलाकार बनाइदिने यो काम बन्द गरौँ। र भेलो बाजेलाई जुन वियोगान्त स्थितिमा साथीहरूले पुर्याउनु भयो, दाजुभाइ दिदीबहिनीले पुर्याउनु भयो, यो एउटा उदाहरण हो। र मैले तपाईँलाई भनौँ, जस्टिन बिबर पनि सोसियल मिडिया त्यतिखेर हुन्थ्यो भने सायद विवादमा पर्न सक्थे। उनी चाहिँ अब सानै उमेरमा बेबी बेबी गाउँदा गाउँदै उनी मेन स्ट्रिम मिडियाबाटै उदाए, मेन स्ट्रिम स्टुडियोबाटै उनको डेब्यू भयो।
हजुर
त्यसकारण मेन स्ट्रिमबाट तपाईँ आउनुहोस्, म यही भन्न चाहन्छु।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
र thank you so much. र भेलो बाजेको विषयमा अतिरञ्जित अन्टसन्ट कुरा नगरिदिनुहोस्। उनलाई हामीले विगतमा जे मद्दत गऱ्यौँ, आज उनी भगवानको प्यारो भए र हमेसा उनको लागि रोइदिने, दुई चार थोपा आँसु खसाल्ने पनि कोही भएनन्। अलविदा अलविदा, हार्दिक श्रद्धाञ्जली भेलो बाजेज्यू, यही भन्छु। धन्यवाद।
यो हो तहल्का टिभी, जनताको प्रश्न।